अधिकारीको लागि मलाई समानुपातिकको माननीय 1 नम्बर 2 नम्बरमा चाहिँदैन। म 34-35 वर्षको महिला हो, मेरो समय छ। तर यो पार्टीमा म जस्तो 20-22 वर्षमा कालो कपाल लिएर आएका महिला दिदीबहिनीहरू, तमाम महिला दिदीबहिनीहरू, 77 जिल्लाका महिला दिदीबहिनीहरू आज केस सेतै फुलेको छ। उहाँहरू कहाँ जाने? उहाँहरू अब्बल हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, उहाँहरूले योगदान गर्नुभएको छ, उहाँहरूको जवानी सबै यो पार्टीलाई व्यतीत गर्नुभएको छ भने समानुपातिक भनेको त्यस्ता महिलाको लागि हो, बुझ्नु भएन? 1 नम्बरमा पर्नुभएका महिला दिदीबहिनीहरू उहाँहरू सेलिब्रेटी हुनुहुन्छ त प्रत्यक्ष निर्वाचन लड्न जाने हो, त्यसको निमित्त हो। हामीले आफ्नो घरमा यो विशुद्ध हिसाबले हामीले सुधार गर्न सकेनौँ भने हामीले यो आदर्शका गफ गरेर हामीले राष्ट्रमा परिवर्तन गर्न सक्दैनौँ भन्नको निमित्त हामी आज यो पार्टीमा शुद्धिकरणको लागि लागेका छौँ।
आज
पक्कै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 गतेसम्म नामावली फेरबदल गर्नु परेछ। क्षमताको आधारमा, दक्षताको आधारमा, लगानीको आधारमा, परिश्रमको आधारमा मूल्याङ्कन गरेर त्यस्ता अल्पसंख्यक महिलाहरूलाई चाहिँ समानुपातिकमा सूचीकृत गर्नुपर्छ। म चम्पा अधिकारी 4 वर्ष अगाडि पार्टीमा प्रवेश गरे तापनि म अनवरत रूपले लागेको छु। पार्टीको त्यो 110 जनाको सूचीमा पर्नुभएका 2 जना 3 जना मानिस बाहेक सबै मभन्दा कम क्यापेबल हुनुहुन्छ र मेरोभन्दा कम योगदान छ। तर म पर्नु पर्दैन। मभन्दा धेरै सिनियर अग्रज महिलाहरू उहाँहरू यही पार्टीमा लागेको कारणले आज बिचरा कतिपयको घरबारविहीन हुनुभएको छ, कतिपय महिलाहरू, कतिपय चाहिँ अङ्गभङ्ग हुनुभएको छ महिलाहरू। त्यस्तो महिलाहरूलाई कदर नगरेर महिला पुरुष समग्र चाहिँ नि कार्यकर्ताहरूलाई चाहिँ नि सम्बोधन गरेर यो सूची सच्याउनको निमित्त हामीले एउटा ध्यानाकर्षण पत्र दिएका छौँ। हामीले एउटा पार्टीको अध्यक्ष प्रति एउटा हामी आकर्षित छौँ। एउटा जनजातिको छोरो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले पक्कै पनि यसलाई सुधार्नुहुन्छ भन्ने कुरा मैले व्यक्तिगत हिसाबले पनि उहाँलाई गर्दा यो पार्टीको निर्णय भन्नुभएको छ। फेरि कार्य सम्पादनको बैठक बसेर, पार्टीको उच्च स्तरीय कार्य सम्पादनको बैठक बसेर यो निर्णयलाई बदल्नुपर्छ, होइन भने यी महिला दिदीबहिनीहरू सबै हामी चाहिँ नि रिले अनसनमा छौँ भन्नुभएको छ। अब यसको जिम्मा कसले लिन्छ? यो पार्टी भनेको घर हो। उहाँहरूले आफ्नो जवानी यसैमा दिनुभयो, उहाँहरूले आफ्नो धन सम्पत्ति यहीँ दिनुभयो, उहाँहरूले रगत पसिना बगाउनु भयो, 20 वर्ष योगदान गर्नुभयो, लगानी गर्नुभयो। म चम्पा अधिकारी 4 वर्ष अगाडि आएको मान्छेले मैले आज मलाई समानुपातिको कोटा 1 नम्बरमा दिनु भन्न सुहाउँदैन, मलाई चाहिँदैन, मेरो लागि होइन। यो सम्पूर्ण राष्ट्रवादी महिलाहरूको हक अधिकार सुनिश्चित गर्नको लागि उहाँहरूको रगत पसिनालाई चाहिँ दर्ज गराउनको निमित्त हाम्रो यो आवाज हो। त्यसकारण यसलाई यथाशीघ्र पार्टीले सम्बोधन गरेर त्यो फेरबदल मात्र होइन, तलको माथि होइन, त्यसलाई परिमार्जन गरेर क्षमतावान महिला, लगानी गरेको पार्टीमा योगदान गरेको महिलाहरू र पुरुषहरू समग्रलाई सूचीकृत गर्नुपर्छ। यो अपरिवर्तनशील भनेको यो गीता होइन, बाइबल होइन, एउटा पार्टीले निर्णय गरेको कुरा हो, पार्टीले मूल्याङ्कनको आधारले गरेको कुरा हो। निर्वाचन आयोगले समय दिएको छ, यसलाई यथाशीघ्र परिवर्तन गर्नुपर्छ। म साथीहरूलाई अझै पनि म आह्वान गर्छु, रिले अनसन, आमरण अनसन नबसौँ। त्योभन्दा पनि हामीलाई हाम्रो विषयमा अब एउटा हामीले ध्यानाकर्षण पत्र बुझाएका छौँ। 12 घन्टाभित्र पक्कै पनि हामीलाई बोलाएर केही न केही समझदारी छलफल मार्फत पार्टीले निकास दिन्छ।